गाइस, 3 घन्टा भन्दा बेसी भइसक्यो हामी यही ठाउँमा स्टप भएको। यहाँनिर न नेटवर्क छ न के छ, केही पनि छैन कि। त्यो पश्चिमेली पनि के पश्चिमेली होइन, जो एक फेर पनि यो दाउन्नेको जाममा फसेको छैन कि। 3 घन्टा बेसी भइसक्यो हाम्रो गाडीको एक स्टेप हिँडेको छैन। अब यहाँदेखि होटल पुग्ने त कति टाढो छ कति टाढो छ, 1 घन्टा त हिँडेरै लाग्छ। न अगाडि सर्ने माहौल छ न पछाडि सर्ने माहौल छ, न नेटवर्क छ। आज नमजाले फसियो गाइज। अब 4 घन्टा रनिङ हुँदैछ यो जाममा परेको, अझै कति बेला लाग्छ थाहा छैन। खानाको नाममा केही छैन, एक बोतल पानी छ, त्यो पनि गाडीमा दिएको। लाइफमा यस्तो नमजाले पनि फसिँदो रहेछ। कसैले ड्रोनमा मलाई यहाँ खाना पठाइदियो, मोमो चाउमिन भात चाहिँ छ। ड्रोन बाहेक अरू केही अप्सन छैन। आएको थिएन बाटोमा, आजै जाम पर्नु परेको। यति बेला त म घरमै हुन्थेँ। 6 बजेर देखेन यसमा, 6 बजेर 48, 6:48 भइसक्यो। 7 बजिसक्यो, 2 घन्टा अझै बुटोल पुग्नै लाग्छ। कस्तो दिनमा हिँडेछु म। गाडी चलेको 24 घन्टामा बल्ल बर्दघाट पुग्यो। अनि यहाँ नाइट गाडी सबै यहीँ छन्, न गाडी अगाडि जानु न पछाडि जानु, बाफ्रे बाफ, न खानेकुरा खानु, बिजोग छ बिजोग। न खाने पानी छ न चाउचाउ छ, केही छैन। उतातिर त्यो साइडमा सब गाडी लाइन छ। मान्छे कसरी बिचल्ली छ बाबै यहाँनिर। बिचरा यिनी नाइट गाडीहरू, त्यही त नाइट गाडीहरू कता छ कता छ भनेर सबै यहीँ रहेछ। मान्छेको यसरी बिचल्ली छ, पसल पसलमा गएर बसेका छन् रातभरि यिनीहरू यही बाटोमा छन्। राति चाहिँ कति चित्त दुखिरहेको थियो, कस्तो रमाइलो भइरह यहाँ हामीलाई। अहिले चाहिँ 10 बजेको छ मर्निङको। म जस्ट घर आइपुगेँ। हिजो बिहान 7 बजेको गाडी थियो, अनि म मुख पनि धोएको छैन, आएर टक्क भइसक्यो। यत्रो लामो जाम, यत्रो लामो जाम मैले सोचेको पनि थिएन। हालत खराब छ। फाइनली म घर आइपुगेँ।